बालेन शाहलाई।
बालेन शाह भन्ने को हो? कहिले कता नसामा लट्ठ पर्ने बालेन शाह हो कि महादेव शाह हो?
अब त्यस्तो हो, गाँजा खायो भने सुई हान्यो भने जे गरे पनि होइन, उसको त्यो पर्सनल लाइफ हो है। सुई हानेर उसले देश बनाउँछ भने त why not होइन, त्यो त पर्सनल लाइफ हो उसको, पछि के गर्छ।
जब हम जेल से बाहर आ गए हैं, हमको ऊपर वाला ने ऐसा क्लीन चिट दिया है।
काम गर्न असहज छ तपाईँहरूलाई?
अब मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ व्यक्तिगत रूपले भन्नुपर्दाखेरि चाहिँ अब मेयर साहबको स्ट्याटसको बारेमा त मैले बोल्ने कुरो भएन होइन, अनि त्यो चाहिँ आफ्नो भावना पोख्नु भयो हो जस्तो लाग्छ मलाई।
हो।
300 भन्नुभएको? गौशालाको कति हो? गौशालाको कति हो देखाउनुहोस् त। उहाँले भन्नुभयो 300, 400 उता, 400 उता।
तपाईहरुले नोटिस गर्नु नै भएको होला, बालेन्द्र शाहलाई चाहिँ धेरैले होच्याउने गरेका छन् नेताहरूले। यी व्यक्तिले पनि बालेन्द्र शाहलाई त्यस्तै नै भनेका छन्, गजेडी होइन, तपाईको काम नलाग्ने, उहाँ कहिले कार्यपालिकाको बैठकहरू नबस्ने, कसरी चल्छ त महानगर भनेर चाहिँ उहाँले जे जे बाटो पाउनु भएको छ त्यहाँ चाहिँ थपेर होइन लट्ठ पर्ने, नसामा हुने त्यस्ता त्यस्ता कुराहरू चाहिँ गरेका छन् भन्नुहुन्छ त। त्यसबारे पनि सुनि नै हाल्नुहोस्। तर बालेन्द्र शाहलाई चाहिँ यिनीहरू देख्नै सक्दैनन्। क्लिप पनि देख्न सक्नुहुन्छ।
बालेन शाहलाई
बालेन शाह भन्ने को हो?
काठमाडौँ महानगरपालिकाको मेयर, जनताको प्रिय मेयर
सुन्नुहोस्, काठमाडौँको मेयर कार्यालय जानु नपर्ने, आएका समस्याबारे छलफल गर्नु नपर्ने, डेलिगेसनहरूलाई भेट्नु नपर्ने, जनताका गुनासा सुन्नु नपर्ने, कार्यपालिकाको बैठक बोलाउन उपमेयर सहित सबै वडा अध्यक्षहरूले माग गर्दा बैठक बस्नु नपर्ने, कहिले कता हिँड्ने, कहिले कता पौडी खेल्ने, कहिले कता नसामा लट्ठ पर्ने बालेन शाह हो कि महादेव शाह हो?
बालेन शाह प्रधानमन्त्री केपी शर्मालाई थ्रेट गर्ने आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ।
उहाँ बालेन शाह हो कि महादेव शाह हो?
उहाँले वर्तमान सरकारलाई भ्रष्ट भन्नुभएको छ। उहाँले
अनि भन्नुहुन्छ यस्तै मान्छेले हो नि त, एउटा बेग्लै तालमा एउटै बेग्लै नसामा हो नि त बोल्ने त। तपाईँ भन्नुहोस् त, महानगरपालिका अहिले चल्या छ?
तपाईँले चल्नै दिनु भएको छैन।
चल्या छ।
तपाईँले सुनिता डङ्गोललाई उचालेर बालेन शाहलाई सिद्ध्याउन षड्यन्त्र गर्नुभएको छ।
सुनिता डङ्गोल त बालेन शाहभन्दा हजारौँ भोट बढी लिएर जितेकै मान्छे हुनुहुन्छ त। त्यही।
तपाईँहरूको ग्रान्ड डिजाइनमा काम।
सुनिता डोङ्गल प्रमुख प्रशासकीय अधिकृत गुरागाई होइन, उहाँहरूलाई चाहिँ कालो मोसो चाहिँ दल्ने भनेपछि सशस्त्र बल चाहिँ तैनात गर्नु परेको अवस्था छ। यस्तो सिर्जना कसरी भयो त? धेरै व्यक्तिहरूले भनेका पनि छन् र राजु पाण्डेलाई चाहिँ निलम्बन गरिदिँदा चाहिँ यस्तो सिर्जना भएको हो। किनभने सुनिता डोङ्गलले ढोका फुटालेर चाहिँ गुरागाईलाई चाहिँ आफ्नो प्रमुख प्रशासकीय अधिकृतको पद चाहिँ सम्हाल्न आग्रह गर्नुभएको थियो र यी दुईको मिलिमतोमा हो भनेर चाहिँ जनताहरू अथवा स्थानीयहरू आक्रोशमा छन्, जुन उहाँहरूले कालो मुसो दल्ने चाहिँ तयारी गरेका रहेछन्। त्यसैले चाहिँ प्रहरी बल चाहिँ आएको हो। साथीहरू, यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? राजु पाण्डेको ठाउँमा चाहिँ राजु पाण्डे चाहिँ 6 महिनाको लागि निलम्बन चाहिँ भइसक्नु भएको छ। उहाँ चाहिँ के भन्नुहुन्छ त त्यसबारे यो क्लिप सुन्नुहोस्।
काम गर्न असहज छ तपाईँहरूलाई?
अब मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ व्यक्तिगत रूपले भन्नुपर्दाखेरि चाहिँ अब मेयर साहबको स्ट्याटसको बारेमा त मैले बोल्ने कुरो भएन होइन, अनि त्यो चाहिँ आफ्नो भावना पोख्नु भयो हो जस्तो लाग्छ मलाई।
हो।
तर एउटा कुरा के लाग्छ भनेदेखि कानुन, मैले बुझेको कुरा के भने कानुनले तोकिएको जिम्मेवारी वहन गर्न पाउने कि नपाउने, कानुनले तोकेको यो काम गर, यसो काम गर्नुपर्छ भनेर जुन स्थानीय सरकारलाई दिएको जुन जिम्मेवारी छ त्यो जिम्मेवारी अनुसार काम गर्दाखेरि सम्बद्ध लाइन एजेन्सीहरूले सहयोग गर्ने कि नगर्ने, त्यहाँनिर चाहिँ एउटा समस्या म देख्छु।
राजु पाण्डेको ठाउँमा चाहिँ अब महानगर सम्हाल्ने भएका छन् अर्खा एसपीले, उहाँले चाहिँ महानगरको अब जिम्मेवारी लिने भएका छन्। राजु पाण्डेको 6 महिनाको निलम्बनपछि उहाँ पनि आउन सक्नुहुनेछ। साथसाथै उहाँले पनि यो पद सम्हालिसक्नु भएको छ। नयाँ आएका एसपी चाहिँ के भन्नुहुन्छ त महानगरबारे, यो क्लिप पनि देख्न सक्नुहुन्छ।
रत्ती पनि हामी ब्याक हुँदैनौँ कुनै पनि इस्युमा। तर इस्यु हुनु पर्यो है, इस्यु हुनु पर्यो। अब इस्यु नै छैन भने अब त्यसै अगाडि बढ्ने कुरा आउँदैन। हामी कहाँ आउनुपर्ने जुन निर्णय कार्यान्वयनका कुराहरू आउलान् होइन, निर्देशनहरू आउलान्, कानुन बमोजिमका कुराहरू मा कुनै पनि एक रत्तीभर पनि हामी ब्याक हुँदैनौँ, सबै कुरा स्मुथली जान्छ गरेका छौँ, त्यो निर्णय राखेका छौँ। मौजुदा कानुनले हामीलाई दिएको अधिकार प्रयोग गरेर दफा 5 नगर प्रहरी ऐन 2080 को दफा 5 र 7 को परिधिभित्र रहेर हामीलाई प्राप्त जुन अधिकार छ त्यो अधिकारको परिधिभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ। र यहाँले भन्नुभयो जस्तै अब जनआकाङ्क्षाहरू अत्याधिक छन्, त्यसलाई पनि संवेदन गर्नुपर्ने छ होइन। यस कुरामा हामी किन्चित अहिले जुन चलिरहेका विषय छन् त्यसबाट कुनै पनि विषयमा हामी ब्याक हट्दैनौँ र समान ढङ्गले सबै कुराहरू जान्छन्। समग्र हाम्रो श्रद्धेय प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू र सरोकारवाला सम्पूर्ण आम जन समुदायसँग सबैको भावना निर्देशन बमोजिम अगाडि बढ्ने कुरामा म कटिबद्ध छु।
बालेनलाई गजेडी यहाँ त्यहाँ भन्दा चाहिँ लाउरे एकदमै फायर हुनुभएको छ त के के भन्नुभएको छ आफै देख्न सक्नुहुन्छ।
अब त्यस्तो हो, गाँजा खायो भने सुई हान्यो भने जे गरे पनि होइन, उसको त्यो पर्सनल लाइफ हो है। सुई हानेर उसले देश बनाउँछ भने त why not होइन, त्यो त पर्सनल लाइफ हो, उसको पछि के गर्छ भनेर। ए रक्सी पनि नखाने, दुध खाएर बस्ने, तर भ्रष्टाचार गर्ने भन्दा त हामीलाई त बरु गाँजा खाने देश बनाउने राम्रो ठिक रे होइन। तपाईँलाई के लाग्छ? सही होइन?
अफ्ताब आलम भन्नुहुन्छ अस्पतालबाटै त्यो परिवारले नै क्लिन चिट देकर भेजा है भनेर चाहिँ उहाँले अस्पतालबाट यस्तो भनिरहनु भएको छ। उहाँले यो भनेको कुरा पनि सुनि नै हाल्नुहोस्।
जब हम जेल से बाहर आ गए हैं, हमको ऊपर वाला ने ऐसा क्लीन चिट दिया है कि जाओ तुम अब संगठन करो, चुनाव लड़ो, जो भी लड़ना है लड़ो।
पठाउ राइडरहरूले चाहिँ अफलाइन बसेर काम गरिरहने र अनलाइन पनि काम गर्ने, साथसाथै पठाउमा देखाएको पैसाभन्दा दोब्बर पैसा लिने कार्यहरू गरिसकेपछि आशिका तामाङले चाहिँ थर्काउनु भएको छ। उहाँहरूलाई यो क्लिप पनि देख्न सक्नुहुन्छ।
300 भन्नुभएको? गौशालाको कति हो? गौशालाको कति हो देखाउनुहोस् त। उहाँले भन्नुभयो 300, 400 उता, 400 उता। गौशाला गएको कति भाइ? फोन राख्नु त भाइ, कुरा गर्दैछु तपाईँसँग। गौशालाको कति भन्नुभयो भाइलाई? ओ भाइ आउनु, तपाईँलाई कति भन्यो उसले? 400 भने हामीले उहाँले त्यहाँ एपमा हेर्दा कति थियो? 207 थियो, डबल। भाइ यो तरिका हो? चिन्सुको कुरा होइन नि भाइ, यसै ठगेर भयो त। हामीले तिर्न सक्नेले त तिर्छौँ, तिर्न नसक्ने मान्छेले के तिर्छन् त? देशमा सबैजना के एकदम हुने खाने छ यो देशमा। तिम्रो जाँदैन भने पनि म जान्न दाइ 207 रुपियाँ हो गौशालासम्मको रेट भने भन्नु पऱ्यो नि त तपाईँले। 400 भन्ने हो त तपाईँले रेट, 300 भनेको दाइ खोइ गइसक्यो। त्यो तरिका भएन नि भाइ। Is this good? यत्रो पठाउ, उहाँ पठाउ हो कि इनड्राइभ हो? इनड्राइभ हो। अझ 180 छ तपाईँको इनड्राइभमा त। अझ जाँदैन त जान्न भन्ने नि भाइ, तिमीले घुर्की लगाउने हो त, 400 रुपियाँ माग्ने हो त कस्टमरसँग, ग्राहकसँग। ग्राहक भनेको तपाईँको के हो? देउता हो, रोजीरोटी खाने बाटो हो तपाईँको। त्यस्तो व्यवहार गर्ने हो तपाईँले? अर्को कसले यहाँ ठग्या भन्ने त्यो तरिका भएन है। एउटाले 300 भन्ने, एउटाले 400 भन्ने, 180को रेटलाई तरिका भएन है भाइ। मैले तपाईँलाई नराम्रो भन्न खोजेँ होइन, तपाईँलाई यो जनचेतनाको लागि मैले किन भन्दा अधिकांश पठाओ र इनड्राइभमा चाहिँ ठगी भएको छ भन्ने कुरा आएको छ। तपाईँहरूको सिस्टमसम्ममा पनि म जान्छु, तर ठग्नु चाहिँ हुँदैन भाइ। बुढी लाछ भगवान्को, त्यसो ठग्नु चाहिँ हुँदैन, बुझ्नुभयो? ल हात मिलाउने। म आशिका।
ठगी प्रकरणमा चाहिँ रवि लामिछाने जेलमा हुनुहुन्छ होइन, त्यसै कुरालाई लिएर चाहिँ आरजु राणा चाहिँ के भनिरहनु भएको छ त, आरजु राणाको पनि कुरा सुनि नै हाल्नुहोस्।
सहकारीको केस छ, यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्। यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो, यो पनि नगर्ने त के गर्ने हो त? सहकारीको।